शक्तिको तिमीले दुरुपयोग गरेका छौ। तिम्रा घैँटामा पनि नारायण, मेरा घैँटामा पनि नारायण, जहाँ तै नारायण, म पनि रामको, यो पनि रामको, सारा संसार रामको। पिताजीहरू के छ र? सबै रामको। सारा संसार रामको, म पनि राम।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जय राम, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। अरे सारा संसार रामको, म पनि रामको। अरे सारा संसार रामको, म पनि रामको।
फोडेर डड्याम्म पड्क्यो खम्बा। त्यहाँभित्रबाट भगवान नृसिंह, न मनुष्य हो न सिंह हो, लक्ष्मी नृसिंह रूपमा भगवान अवतार लिइबक्स्यो। श्री लक्ष्मी नृसिंह भगवानको। त्यो भगवानले अवतार लिँदाको गडगडाहट यस्तो गर्जना गर्यो कि अन्डकटाहको माथिल्लो जो छाप्रो हो त्यो पनि चटटटटट पड्केको थियो। अन्डकटाहका वरिपरि चारैतिर त्यो रन त्यो रन्कियो त्यो ध्वनि। भगवान अगाडि भइबक्स्यो लक्ष्मी नृसिंह भगवान। हिरण्यकश्यपले हेर्छ, छक्क पर्छ, ओहो यो के होला, अचम्मको रूप यस्तो मैले देखेकै थिइनँ, मैले मायाका वरदानभित्र त यो छैन।
मलाई बहुत प्यास लाग्यो यार। घाँटी
आखिरमा छक्क पर्दछ, यसैद्वारा मेरो मृत्यु हुने हो कि भनेर तर्क वितर्क गर्दा गर्दै धेरै समयसम्म युद्ध भयो। हजुरले हिजो हेरिबक्सियो। च्याप्प भगवानले समाति बक्स्यो र काखमा राखिबक्स्यो। साँझ परेको थियो, काखमा राखेर दैलाका फेरीमा बसेर भन यो रात हो कि दिन हो, रात पनि होइन दिन पनि होइन, काखमा राखेपछि यो जल पनि होइन स्थल पनि होइन। उसले होइन होइन, तैँले मागेको वरदानभित्र छ कि छैन? होइन। भन तेरा तैँले मागेको वरदानभित्र म हुँ कि छु कि छैन? हजुरका सृष्टिबाट नमरम भनेको थियो ब्रह्माजीद्वारा।
मन मन
नारायण ब्रह्माजीको सृष्टिभित्रको होइन नवीनजी। त्यसो हुनाले नङ जिउँदो पनि होइन मरेको पनि होइन, बडा विचित्र परिस्थितिमा।
क्या सोचले बनाए है है गलत कहानी।
त्यसो हुनाले भगवान राम हो अधोक्षज। भगवानका नजरमा हामी पुग्न सक्दैनौँ, भगवानलाई हामीले ढाँट्न छल्न सक्दैनौँ।
यहाँ सोचेर।
भगवान बडा दूरदर्शी भइबक्सिन्छ, भगवानको ज्ञानलाई हामीले चकमा लगाउन सक्दैनौँ। त्यस्ता सर्वव्यापी भगवान नारायणले आफ्नो प्रिय भक्त प्रहलादलाई रक्षा गर्नको लागि बस आएर उद्धार गरिबक्स्यो। त्यस्ता नारायण नै हजुर हामी सबैका गति भइबक्सिन्छ। प्रहलादास्ति यदीश्वरो बदहरि सर्वत्र मे दर्शय स्तम्भे चैवमिति ब्रुवन्तमसुरं तत्राविरासिद्धरि नारायणो मे गति। त्यस्ता भगवान नारायण गति भइबक्सिन्छ। काखमा राखेर हिरण्यकश्यपको भगवानले विचार गरिबक्स्यो, तिमीले मेरा भक्तहरूसँग, देवताहरूसँग, द्विजहरूसँग जो द्रोह गरेका छौ, भित्रबाट हो कि बाहिरबाट? खै हेरम त, यसो खोल्स्याउँदा त सास फेर्न बिर्सु, यस्तो भुसुनाले पनि दिग्विजय गर्छु भन्दै हिँड्ने, मैले मार्न खोज्या होइन, यसो भित्र छामेर हेर्छु कतिको दम छ अथवा कतिको दम्ब छ, मेरा भक्तलाई दुःख दिने बाहिरको नाटक मात्रै हो कि मनदेखि त्यस्तै भावना छ, विचार गर्छु भन्दा बित्तिकै त्यसै भुस्नो हातमा यसो गर्दा बित्तिकै भुस्नो मरे चाहिँ मरे। मोदे त साधुरपि वृश्चिक सर्प हत्या, अब अन्य सबै क्रियाकाष्ठ आदि गर्न लगाइबक्सिन्छ। देवताहरू उहाँको भय क्रोधको सामने कोही पनि आउन सकेन। देवताहरूले सोचे यदि म यहाँ यति बेला हामीहरू गयौँ त्यहाँ भने भगवानको क्रोध यति बढिराखेको छ, हिजोदेखि बक्स्यो नि। हिरण्यकश्यपलाई मारिसकेपछि नि हामीले यहाँ देख्यौँ।
जो झाँकीमा हजुरले देखिबक्स्यो, नृसिंह भगवानको क्रोध शान्त भएको थिएन। त्यस्तै नारायणको क्रोध पनि हिरण्यकशिपुलाई संहार गरेर शान्त भएन। आखिरमा त्यो क्रोध त शान्त गर्नु पर्यो, नभए त्यो क्रोधका पात्र हामी बन्यौँ भने त बर्बाद हुन्छ भनेर सबै देवताहरूलाई भन्दा कोही जान सकेनन्, लक्ष्मी पनि सक्नु भएन। प्रहलादजीलाई पठाएपछि भगवान शान्त भइबक्सियो र प्रहलादजीलाई दैत्येश्वरको मन्वन्तर दिइबक्सियो अनि भगवानले अरू कार्य गरेर अन्तर्ध्यान भइबक्सियो। यस्तै लीला अनेक छन्। अब सत्य सनातन धर्मको चर्चा आउँछ, त्यो बताइबक्स्यो। सदाचारको वर्णनको चर्चा आउँछ, त्यो बताइबक्स्यो। त्यस्तै ऋभुले निदाघलाई उपदेश दिएर कल्याण गरेको कथा आउँछ। यसैमा अब प्रियव्रतको चर्चा आउँछ। उता हामीहरूले सुन्दै गयौँ उत्तानपादका चरित्र, उहाँका वंशका चरित्र, त्यस्तै प्रियव्रत महाराजको चरित्र आउँछ। प्रियव्रत महाराज पनि प्रियव्रत राम्रो व्रत थियो, भगवानका भक्त विभक्षण थियो। अब उहाँका अमुक अमुक छोराहरू भए, 9वटा छोरा भए, 10वटा छोरा भए, 7वटा सप्तद्वीपका अधिपति भए। एउटा बडा राम्रो वर्णन छ, बडा विचित्र वर्णन छ। भरतजी आत्मरक्षा भार समर्पणे तह प्रयागराज इलाहाबादको वैभवशाली त्यो महानगरीमा आनन्दपूर्वक बसेका भरतजीलाई त्यहाँ मन परेन। अनि भागीरथीको किनार किनार आएर सोनपुर बिहारबाट भागीरथीलाई छोडेर यिनी नारायणी गङ्गाको किनार किनार यिनी देवघाट हुँदै हुँदै यी नरकबाट कसरी तरिन्छ। आकाशगङ्गाको चरित्र आयो। अब सूर्यको शक्ति भगवान विष्णुको विभूतिको वर्णन आयो। यो सबै वेदत्रयी भगवानको महिमा गाउनेवाला हो। उनी भगवानका विभूति सूर्यनारायण भइबक्सिन्छ। सबै भगवान ज्योतिंसी विष्णु भुवनानि विष्णु बनानि विष्णु गिरयो दिशस्य सबै नारायण। योगीले यो जान्नु कि अपमानद्वारा व्यथित नहुनु। हजुर सम्झिनुहोस् है, भगवानका भक्तहरू साधकहरूले कसैले अपमान गर्यो भने दुःख नमान्नु, अपमानलाई अमृत जस्तै उपहार मानेर स्वीकार गर्नु। अपमानले बिगार्दैन त्यो अपमानित व्यक्तिलाई, अपमान गर्नेलाई त बिगार्छ। अपमानित व्यक्ति सुखपूर्वक सुत्दछ, सुखपूर्वक उठ्दछ, सुखपूर्वक संसारमा विचरण गर्दछ। हृदयलाई नारायणको पाउमा लगायो भने यो बडा प्रभुको कृपा हो भन्छ। अपमान गरिएको व्यक्तिले सिद्धि प्राप्त गर्दछ, सम्मानित व्यक्ति चमत्कारलाई नमस्कार गरेर लक्ष्यदेखि भट्कन्छ। त्यही भनेपछि सम्मानाम परामहानिम। संसारबाट सबभन्दा श्रेय के छ? भगवत कृपा, भगवत भक्ति नै हो भनेर यी सबै कुरा बताइबक्स्यो। अब के भनौँ हजुर, धेरै टाढा जान छ। अद्वैत ब्रह्मको उपदेश पनि यहाँ गरिबक्स्यो। सर्वत्र व्यापक भएको भगवान नारायण त्यो तिमीभित्र पनि भइबक्सिन्छ, हामीभित्र पनि भइबक्सिन्छ। त्यस्ता भगवानको प्रेम गर्नु, भक्ति गर्नु। अब सात मन्वन्तरको कथा, इन्द्रादि देवताहरूको महिमा, यस्तै प्रकारले सावर्ण मुनिको उत्पत्ति सब।